हेलो नमस्ते guys, welcome to my vlog है। सो आज चाहिँ म गाइज होइन मनोकामनाको त्यो झोला जाँदैछु गाइज है। So let's enjoy the video guys होइन। अनि तपाईँहरूलाई सन्चै छ भन्ने म आशा गर्छु गाइज होइन। तपाईँहरूलाई ठिक होला भन्न चाहन्छु है। सो स्वागत छ फेरि तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा। सो अहिले चाहिँ म बुद्ध चोकमा छु होइन। जाम छ नि त, अब हेटौँडामा ट्राफिक बढ्यो नि त। सो अहिले तपाईँहरूलाई म भाइरल स्टेसन देखाउन गइरहेको छु होइन। सो त्यहाँनिर छ भन्छ होइन, अनि कति भयो नगएको। सो आज म जाँदैछु। सो अहिले चाहिँ त्यो ठाउँमा चाहिँ नयाँ खोलेको छ होइन। अब त्यो हिजो साथीहरूसँग छुट्टी होइन, केटाहरूसँग रमाइलो गरेर बसियो। सो आज चाहिँ अब न्यू भ्लगमा फेरि अब रेडी छु म होइन गाइज होइन। जहिले पनि म त सोलै हो क्या, जहाँ पनि सोलै राइडर हो होइन। त्यस्तै के गर्नु अब, गाह्रो छ नि त चलाउनेहरू। पब्लिक नोइज हो नि त, ट्राफिक छ, माइजू रहेछ होइन। माइजू एकछिन डराउने हामी होइन। कति राम्रो माइजू आएको छ। नमस्ते माइजू। जे होस् बिहान पख चाहिँ जामै हुन्छ है प्रायः होइन, त्यही हो क्या। तपाईँहरू खानु पर्छ नि त, किन महानगरपालिका भइसक्यो। म पनि कलेज पनि यही हो गाइज है। म पनि यहीँबाट अब +2 सकेर ग्रेजुएट भएर आएको हो गाइज है। सो म पढ्ने कलेज त्यही हो है। जे होस् यहाँ म पढेको थियो, अहिले चाहिँ छैन हो। दामी छ र ठिक छ। एकदम चल्दो रहेछ है। सो अब यहाँबाट चाहिँ मनोकामना जाने बाटो छ है। सो म मनोकामना जाँदैछु गाइज है, जमाउनेहरू। हिलो छ नि त, हिलोमा गयो पऱ्यो। जस म धेरै लङ टाइम पछि होइन मनोकामना जाँदैछु क्या, हेटौँडाको मनोकामना गाइज चाहिँ होइन। योभन्दा पहिला चाहिँ अब धेरै वर्ष यहाँ बसेर गएको थिएँ गाइज होइन। त्यो अहिले चाहिँ गएको छैन नि त, त्यही भएर।
सो यो ठाउँ पनि दामी थियो नि, घुम्न आएको हामी होइन। पहिला जे होस् कि अब पुरानो चल्नु भएको थियो होइन, अब अहिलेको त पुरा छोडिदिउँ। उकालो छ नि त त्यो सब बिस्तारै जाने हो नि त। जे होस् अब के भन्ने हो तपाईँहरूलाई होइन, धेरै पछि गएको छु। त्यो चाहिँ के छ भने होइन, एउटा त्यो झुला रहेछ कि गाइज होइन, कहाँनिर होटल खोलेको छ होइन, किनकि अब आज म पनि गएको नि त, मलाई पनि थाहा छैन है। त्यो पहिला सुरु त्यो गएर कन्फर्म गरौँ होइन, त्यो कन्फर्म गरेपछि त्यहाँको ठाउँ देखाउँछु म तपाईँहरूलाई। जे होस् त्यहाँ पनि दामी सिन देख्छ झुलाको होइन। अब तिमीहरू चाहिँ हेर्दै बस्छ ल, केटाहरूको लागि मान्छे होइन, हेर्दै बस्छ ल, म त नयाँ ठाउँ घुमेर आउँछु ल भन्यो नि त। जस पहिला त अफरोड थियो गाइज है, सो अहिले त पुरै पिचै रहेछ है। कति भयो नि त यो ठाउँ नआएको म नि, सो मलाई पनि थाहा छैन कि अब त्यो ठाउँ कस्तो छ भनेर क्या। त्यो लङ टाइम छैन, अहिले कस्तो भएको छ भनेर होइन। अब हुन्छ नि त ठाउँमा जे होस्, अब पहिला गएर होइन पछि जानुमा धेरै फरक हुन्छ नि त, धेरै डेभलप भइसकेको हुन्छ नि त। फाइनली अब माथि पुग्नै लागिसक्यो क्या, धेरै टाढो छैन गाइज है। जहाँ पनि घरमा एक्लै हुन्छ यार होइन, के गर्ने, गाह्रो छ गाह्रो छ गाह्रो छ यार। अब चाहिँ यहाँबाट यता गयो भने मनोकामना छ माथि होइन, त म जान्छु यतातिर झुलातिर है, त्यसरी जानुपर्छ गाइज। यहाँबाट चाहिँ बाटो बन्दै रहेछ है, म नि आएको थिइनँ नि त सामान लाउनेहरू, सो मलाई पनि थाहा छैन क्या, सायद यतै होला I think होइन, मेरो डेस्टिनी।
ए यहाँ रहेछ, देख्यो, फाइनली आइपुग्यो गाइज है। सो हेटौँडाको भाइरल प्लेस होइन, अब धेरै टाइम भएको थियो नि त नआएको। सो फाइनली यहीँ रहेछ है, खुल्ला छ कि छैन। सो मैले भनेको चाहिँ यही हो क्या, यहाँ झोला छ है, अरू के के छ म सब देखाउँछु गाइजहरूलाई होइन। सो हेरौँ है, फाइनली पुग्यो। धेरै टाढा पनि छैन क्या बजारभन्दा होइन, त्यो आउनु मिल्छ त्यो सोध्नु ल, त्यो सोधेर आउनु पऱ्यो नि त होइन। मेरो प्यारो नेपाल, मेरो प्यारो बागमती, वाउ नाइस। सो भर्खर बन्ने काम भइरहेको रहेछ गाइज है, बन्दैछ। त्यो ठाउँ चाहिँ दामी छ, भाइरल छ कि, देख्न सक्नुहुन्छ होइन। यहाँ उफ्रिने ठाउँ छ, पार्क जस्तो रहेछ है। यहाँ झुला रहेछ, अहिले चाहिँ बन्द होला सायद है, जाने बाटो छ, अर्को झुला यहाँ छ है। सो ओके, बाँकी भिडियोमा तपाईँहरूलाई एकछिनमा देखाउने छु गाइज है। दामी रहेछ कि होइन, यतिको गर्नु पनि ठिक हो क्या। Okay guys, see you next video guys है, पछि आउनेछ फेरि। सो गाइज होइन, म चाहिँ 1000 रुपियाँ लिएर आएको छु, 1000 रुपियाँले कति ठाउँ घुम्न पुग्छ होइन। जस अब भाइरल प्लेस आफ्नो हेर्नु लागेको गाइज, यही हो। ल हेरौँ होइन, बवाल छ कि, होटलहरू छ होइन। सो म स्क्याम भन्न जान्छु है गाइज, ल हेरौँ। सो अब 1000 रुपियाँले के के आउँछ हेरौँ है। यहाँ कन्टेन हो नि त पुरै, रिसेप्सन कता हो, बवाल छ नि त असम। टिकट काउन्टर चाहिँ यही हो, खै टिकट काट्ने मान्छे छैन क्या तपाईँ हो? ल
भ्लग हानिदिनु भएको अनि।
आइदिएपछि हानिदिएको, अब यो पनि अरूले नि हेरोस् न, झुला छ यहाँ। ल यो चाहिँ मैले देखेको चाहिँ सायद कहाँ बागमती र उयसमा लपडाँडामा देखेको थिएँ काठमाडौँको होइन। सो यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ पनि छ। सो यहाँ छ, दामी छ कि संसार। दिदीहरू पनि यहाँ, दिदीहरू पुरै झुला झुलिरहेको छ होइन।
मसँग 3-4 पल्ट भेटिसक्यो नि त्यो भाइसँग, ब्लगरहरूले थाहा छ मलाई।
सो हाम्रो क्यामराम्यान ब्रो हुनुहुन्छ, ल क्यामराम्यान ब्रोले यहाँ फोटो खिचिरहेको छ दिदीहरूको।
फोटो खिच्न त आउनु बित्तिकै ल अलिक हाँसिदिनु त।
सो म हेर्छु आज 1000 रुपियाँले यहाँ कतिको पुग्छ है कन्टेन्ट गाइज, 1000 रुपियाँले यहाँ कतिको घुम्न पुग्छ हेरौँ है। ठिक छ, बवाल छ, यहाँ दामी छ, खाजाहरू पनि दामी पाउँछ है, बन्दैछ ठिक छ क्या। जस साइडमा मनोकामना छ होइन राइटमा, सो लेफ्टमा चाहिँ यो छ होइन, आउनु होला घुम्नु होला गाइज है। बेलुकामा चाहिँ लाइटहरू हुन्छ, दामी हुन्छ कि। यहाँ चाहिँ टिकट काट्नुपर्छ, यहाँ दिदी हुनुहुन्छ टिकट काट्ने। कसरी कसरी टिकट प्राइस छ भनिदिनु त, अरूहरूले पनि हेरोस्।
यो केबाट गर्नुभएको यो?
यो भ्लग हो कि युट्युबतिर आउँछ।
ए ए यो भनेको झड्का पिङ है।
हजुर
योलाई स्विङ जोडीको 500।
हजुर,
यो अब यसलाई के भन्छ, झुलुवा भन्छ होइन।
झुला हजुर
यो 150। बच्चाको प्ले स्टेसन छ, 2-3 थरी खेल्ने, त्यो पनि दिनभरि जति खेले पनि 150।
हजुर हजुर। ए मैले टिकट झड्का पिङको दिनु त अब एक्लैलाई के छ त?
एक्लै मिल्दैन झड्का पिङ, त खोल्नुपर्छ, मान्छे ल्याउनुपर्छ, झ्याउन्छ।
ए नमिल्ने रहेछ। ए त्यसो ल, त्यसो सुलो यो सिङ्गोलाई दिनु त अब।
ए ल, कहाँदेखि आउनुभयो?
म सिन्धुलीबाट आएको हो,
यहाँ चाहिँ
म हिजै सिन्धुलीबाट आएको, अब सिन्धुली फर्किने हो,
के को लागि आउनुभएको थियो कि?
अफिसियल कामले आएको थिएँ।
ए यहाँ कसरी थाहा पाउनुभयो?
मैले मेरो साथीको युट्युबबाट हेरेको थिएँ, त्यही भएर आएको कि म पहिला त आउँथेँ।
साथी, कुन साथी?
त्यो कमानेको एकजना छ, मेरो पनि युट्युब फ्रेन्ड हो कि त्यो, उहाँको मार्फतबाट म आएको यहाँ।
हजुर। ए ल हस्, धन्यवाद आइदिनु भएकोमा।
हुन्छ हस्।
ल thank you भाइ। अब बन्दैछ बिस्तारै है।
हजुर अँ, मैले चाहिँ तिन ठाउँमा दुई ठाउँमा अलरेडी देखेको छु होइन।
हजुर हजुर
एउटा बागमतीमा छ नुनथरको भन्ने, एउटा चाहिँ लपडाँडामा भन्ने छ क्या, त्यहाँनिर पनि यस्तै सेम टु सेम छ।
हजुर
त्यसमा चाहिँ खोलाको किनारामा चाहिँ एउटा डाँडा माथि छ क्या त है माथि।
हजुर हजुर हजुर। एक्लै आउनुभयो होइन?
हजुर अँ, जाएको नि त एक्लै हो नि।
हजुर, यसो हेर्न विचार गर्न आउनुभयो हजुर, कस्तो छ भनेर होइन?
हजुर अँ हजुर अँ, जेस अब अरूले पनि हेरोस् न, थाहा होस् न भनेर।
ए हस्, धन्यवाद।
जेस राति चाहिँ लाइट साइट बल्छ होला, दामी देख्छ होला है राति चाहिँ।
रातिको छुट्टै राम्रो देख्छ।
हजुर
राति अलिक 3-4 बजेपछि राम्रो हो क्या, बुझ्ने मान्छे त्यतिखेर आउँछ, नत्र हतार गर्ने मान्छे।
हजुर अँ, त्यही त, हामी त टाढाको मान्छे, अब के कस्तो छ कति।
सिन्धुलीबाट आउनुभएको रहेछ उहाँ त।
हजुर हजुर अँ,
सिन्धुलीबाट है बस्नु।
हुन्छ, अब झोलामा गएर बस्ने हो अब।
लिनुहोस् भाइ,
हुन्छ, हस्, धन्यवाद।
त्यो मुनिको
हजुर, माथिको मुनिकोमा जोडी चाहिन्छ, जोडी छैन हो।
जोडी भाइ आउँछ त
खाना खान जानुभएको भयो नि, बाबुलाई ढिलो हुन्छ।
म ढिलो हुन्छ, अलिकति चाँडै पुग्नुपर्ने छ है मलाई।
ल बस्नु।
बसिदिनु ल गाइज, यसबाटै हुन्छ। तिमीहरू चाहिँ हेर्दै बस ल, म चाहिँ यसो झुल्ने हो नि त, मस्त लगाएर है। त्यस मजा आउँछ नि त यार, टिकट काटेछ होइन, रुल्स एन्ड रेगुलेसन चाहिँ पालन गर्नुपर्छ क्या। जे होस् अब हुन्छ नि, यति ठाउँमा यति रमाइलो भएपछि आइसकेपछि होइन, यसो झुलासुला झुल्नु पऱ्यो है। आउनुहोस्, रमाइलो छ, बच्चाको लागि प्ले स्टेसन पनि रहेछ है, तल झट्का पिङ पनि रहेछ, दामी रहेछ कि बबाल। पिक भिडियो छ क्या अब, पिक प्लेस होइन, उही हो, मजा आउँदो रहेछ त यार। माया त्यस्तो त बच्चामा अब पिङ खेलिन्थ्यो होइन, अब अहिले खेल्ने हो नि त। बबाल छ, दामी सिन्स झुला हाल्ने। ओइ जय माता दी। कफी कोकहरू ल्याएको थियो, त्यसको प्राइस कति छ, टिकट काट्यो त्यहाँनिर है, सो यहाँबाट तिर्दिउँ, त्यसपछि घरतिर लाग्नु पऱ्यो। दिदी पैसा कतातिर पेमेन्ट गर्ने हो खाजा खाएको? ए आउनु काउन्टरको छ, बन्दैछ कि त्यो सब स्टार्टिङमै दामी छ। काउन्टर यता रहेछ है, यहाँ पैसा पेमेन्ट गर्नु पऱ्यो। राइट, कति छ त दरबार दामी छ वाल प्रिन्टहरू।
के के हो हजुरको?
हजुर मेरो एउटा कफी है, अनि एउटा हट लेमन, एउटा कोक, कति भयो?
हट लेमन के भन्छ, कफी कुन कफी?
Milk coffee.
Milk coffee 60 रुपियाँ, अनि कोक 120, अनि त्यसपछि अर्को कोक र कफी गरेर 120 भयो।
हजुर हजुर, अनि त्यो hot lemon,
hot lemon
lemon tea.
140, 60 भनेपछि 140।
यसलाई यता खोल्ने हिसाबले त्यो अर्को।
140।
अनि यसको जोड्नु भयो कफीको, कोकको, कोक पनि छ,
कोक कफी हट लेमन।
अनि हट लेमन 140।
लेमन टी जम्मा के खस्यो? 500 रुपियाँ पनि खर्च भएन त है।
होइन, यो नर्मली नै उयो
होइन, मैले 100 पिसको रहेको छु, 1000 रुपियाँमा कति खर्च हुन्छ भनेर हेरिरहेको छु क्या। सस्तै रहेछ जामा लाउनेहरू, तिमीहरू सबै अब घुम्नलाई ल दामी छ है भित्र रिसेप्सनमा नि। हस्, सो फाइनली अब आजको भिडियो यति नै गाइस है। So see you in this vlog. Okay, जामा लाउने, बाई बाई।